सुर्खेत बस पार्क नजिक आइसक्यो हामी चाहिँ। यहाँ चाहिँ अब बर्दियातिर जाँदैछौँ। यतादेखि बस पार्कमा अब टिकट पाउँछ कि भनेर जाँदैछौँ गाइस। टिकटको समय अब यहाँदेखि अब बर्दिया भुँडीगाउँतिर लाग्दैछौँ। अब चाहिँ टिकट सिकट काट्यो होइन, अबदेखि अब लाग्ने बर्दिया भुँडीगाउँ बस पार्कदेखि हामी चाहिँ छोड्दैछौँ अब। अनि बाटोमा चाहिँ कस्तो हुन्छ के हुन्छ त्यो प्रक्रियाहरू हामी चाहिँ सबै लाइभ गरेर देखाउनेछौँ गाइस। सबैजना वाच गर्नु होला। My video is watching all change.
ल आयो हजुर काँक्रा।
चेन्जदेखि अब हामी यहाँदेखि निक्ल्दैछौँ। हाल चाहिँ अहिले यो बबईमा आइसकेको छु। अनि म अहिले चाहिँ हाल बबईमा आइसकेको छु। बबईमा चाहिँ एकदमै मलाई त्यो भोमिट भएको कारणले चाहिँ मैले ब्लग बनाउन सकिरहेको छैन, बाटोमा केही दृश्य देखाउन सकिरहेको छैन। हाल म अहिले बबईमा छु, सबैजनाले भिडियो हेर्नु होला। अहिले बबईमा चाहिँ आइसकेको हामी अब यहाँदेखि लाग्छौँ। अब 1-2 घन्टा अझै लाग्छ हामी बर्दिया जानको लागि, बर्दिया भुँडीगाउँ जानको लागि 1-2 घन्टा अझै लाग्छ। हाल अहिले बबई छौँ है। हाल भुँडीगाउँ
नेपो पनि यता जाँदैछ।
जान्छ त नि जहाँबाट पनि।
पर्सि यहीँ आउनुपर्ने हो।
हाल चाहिँ हामी बर्दिया भुँडीगाउँ पुगिसकेका छौँ। हामी सुर्खेत देखि बर्दिया भुँडीगाउँमा आइसकेका छौँ। अब यहाँदेखि अब हामी घर जान्छौँ। यता चाहिँ एकदमै रमाइलो ठाउँ रहेछ, बेस्ट अफ लक है। गर्मी लास्टै हुँदो रहेछ यतातिर चाहिँ। हामी बर्दिया भुँडीगाउँमा चाहिँ देख्न सक्नुहुन्छ यहाँका ब्लग। एकदमै गर्मीले यतादेखि आउन दिएको छैन। बापरे, गर्मी होइन लास्टै गर्मी हुँदो रहेछ कि भुँडीगाउँतिर त। बोइ गर्मीले लास्टै पोलेको छ यतातिर। भुँडीगाउँ भर्खर उत्रेर गए, यता ब्याग बोक्नुहुन्छ दिदी।
साइडमा बस्नु जान्छ। बेलासम्म त्यहाँनिर आउँछ, त्यहाँसम्म म अटो हेर्छु। त्यहाँनिर फेरि रातो अटोनिर बस्नु छ।
यस्तो गर्मीमा कसरी ड्युटी गर्नुहुन्छ त तपाईँहरू त?
अलि उता हिँड्नु न, त्यसलाई रोक। पालतिर हिँड्नु न।
लास्टै गाह्रो हुँदो रहेछ यहाँ। यत्रो गर्मी छ, कतिखेरसम्म आउने यो जिन्दगानी दर्पण छ यहाँको भनेर बस्नुपर्छ गाइस। चाहिँ के गर्ने,
बस कहाँ हुन्छ यस्तो यार,
गर्मीले लास्टै मार्यो। यहाँदेखि अब छिटै फर्किनुपर्छ, बस्न सकिन्न यतातिर।
कहाँ बस्नुहुन्छ त?
जिन्दगानी दर्पण लास्टै गर्मीले मारो, पसिना लास्टै आइरहेको छ, के गर्ने। बर्दियामा चाहिँ बस्न सकिन्न होला। छ घर भर्खर आइसक्यो हामी घरमा। हाल चाहिँ बर्दिया मार्केट ठाकुरबाडा भन्ने र यहाँको एकदमै अहिले चाहिँ गर्मीले मारे भन्ने ठाउँ र ठाकुरबाडाभन्दा अलि हटेर आउनुपर्छ। रमाइलो छ, रमाइलो अहिले भने। अहिले चाहिँ लास्टै झ उयाएर एकदम आकाशमा कालो बादल।
भन्ने ठाउँमा छौँ। हाल चाहिँ हामी यहाँ घुम्नको लागि भनेर आएको हौँ, तर ठाकुरद्वारा एकदमै रमाइलो पनि छ। अहिले त पुरा कालो भइसक्यो, हावाहुरी आएर यहाँ पुरा जाडो टाइम हो। खतरा खतरा गर्मीले मार्छ, पुरा हातमा घमेरासम्म भइसके, यति समय चिसो छ यहाँको, देख्न सक्नुहुन्छ। यो चाहिँ यति ठुलो। हामी अब यहाँदेखि भोलि चाहिँ हामी अब यहाँदेखि चिसापानी जाँदैछौँ। जान पनि सक्छौँ, नजान पनि सक्छौँ, तर चिसापानी कस्तो हुन्छ त्यहाँलाई पनि जान पनि सक्छौँ।
जान पनि सक्छौँ, नजान पनि सक्छौँ।
चाहिँ बस्न सकिँदैन एक घन्टा पनि यहाँ, तर यस्तै हो भने बस्न सकिन्छ। गर्मीले लास्टै मार्दो रहेछ यो वैशाख जेठको महिनातिर त लास्टै यो बर्दियातिर त मार्ने रहेछ। यदि घुम्न आउनुहुन्छ भने तपाईँ दसैँ तिहारभन्दा पछाडि आउनुहोला
हावाहुरी त चलेकै छ अहिलेसम्म।
र यो वैशाख जेठ असारमा चाहिँ तपाईँ घुम्न नआउनु होला, किनकि यहाँ आयो भने हाम्रो यो पहाडको मान्छेहरू चाहिँ बस्न नसकिँदो रहेछ यहाँ, किनकि एकदमै गर्मीले मार्ने र अहिले चाहिँ चिसो छ भन्न चाहन्छु।